अहिले पनि तपाईँहरूले राहत लिएर आउनुभयो होला है?
यो चाहिँ धरान 17 ब्याक गराउन थाहा भइहाल्यो। धरान 17 डाँडा गोपा स्थित सनम याखा र सुषमा याखाको घर चाहिँ पहिला आगलागी भएको थियो होइन।
हजुर हजुर
अनि एकदमै चाहिँ खरानको रूपमा चाहिँ घर चाहिँ खरानीको रूपमा परिणत भएको थियो। अब त्यसलाई चाहिँ अहिले यतिको बनाइरहेका छौँ।
हजुर
सबैजना चाहिँ जुटेर विशेष चाहिँ मेयर हर्क साम्पाङका कै उहाँकै रोबरमा उहाँकै समर्थक, उहाँकै सहयोगी, उहाँकै श्रमदाता होइन विशेष रूपमा हुनुहुन्छ र अरू पनि जोडिराख्नु भएको छ।
हजुर हजुर
अनि हिजो पनि म त कन्टिन्यू 3 दिन भइसक्यो हामीले चाहिँ सहयोग ल्याउँदै आएको।
हजुर
कहिले को आउनुहुन्छ, कहिले को आउनुहुन्छ। अनि म चाहिँ मध्यस्थकर्ताको रूपमा, एउटा पुलको रूपमा होइन, वारी खोला ए वारीदेखि पारी जानको लागि खोला तर्नको लागि पुल चाहिन्छ होइन, त्यो पुलको काम गरिरहेको छु मैले पनि होइन।
हजुर
थुप्रैजना साथीहरू हुनुहुन्छ, त्यही भएर सफल भइरहेका छौँ। आज चाहिँ हाम्रा एकदमै चिर परिचित व्यक्ति हुनुहुन्छ, चुलाचुली इलामबाट आउनुभएका अमृत राई होइन, उहाँलाई चाहिँ लिएर आएको म।
हजुर
अनि उहाँले चाहिँ अग्निपीडित सनम याखा र सुषमा याखालाई चाहिँ 20,000 सहयोग लिएर आउनुभएको थियो। उहाँले चाहिँ एकदमै राम्रो टिकटकर छ उहाँ चाहिँ।
हजुर।
अनि उहाँलाई चोर बुढा पनि भनेर चिन्नुहुन्छ। उहाँहरूले टिकटकबाट आएका आर्जेका ती पैसाहरू चाहिँ सहयोगको रूपमा दिनदुखी पीडितहरूलाई नै उहाँहरूले चाहिँ खर्च गर्नुहुन्छ, सामाजिक काममा लगानी गर्नुहुन्छ। अनि यहाँ पनि देख्नु भएको थियो त्यो हाम्रो अपडेटहरू देखेर चाहिँ म पनि सहयोग गर्छु भनेर आज आउनुभएको छ इलामबाट र उहाँले सहयोग गरिसक्नुभयो होइन।
यो कुरा चाहिँ दिदी, यो स्वतन्त्रता बाटो मेयर पद जित्दा नै राम्रो रहेछ है। अहिले धरानको स्थिति हेर्ने हो भने इतिहासै रच्नुभयो मेयर साहबले। यहाँको सरले पनि भन्नुहुन्छ, लिला सरले पनि पार्टीको भए म आउँदिनँ थिएँ, अर्को आउँदिन थियो भन्ने कुरा गर्नुहुन्छ क्या। कसरी हेरिराख्नु भएको छ तपाईँले?
त्यो त स्वाभाविक रूपमा कामको परिणामहरूले देखाइरहेको छ होइन। यति राम्रा राम्रा कामहरू तुरुन्तका तुरुन्त हामीले यो घरको अपडेटहरू दिइराख्दाखेरि कमेन्ट गर्नेहरूले, प्रतिक्रिया दिनेहरूले भनिराख्नु भएको छ काम कति पारदर्शी होइन, चाहिँ प्रत्यक्ष रूपमा आँखाले देख्ने खालको चाहिँ परिणामहरू देखिरहेको छ भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्योभन्दा त्यो हिसाबले गर्दाखेरि अब पार्टीमा चाहिँ धेरै त्यो सरसल्लाह आदि इत्यादि हुन्छ अरे होइन, त्यो सिस्टमहरू के केहरू हुन्छ अरे।
हजुर
हामीलाई त्यस्तो सिस्टमहरू सिस्टममै हुन्छौँ हामी पनि। सिस्टम नभएको भएदेखि यहाँ इँटा कसरी आउँछ, बालुवा कसरी होइन, इँटा र बालुवालाई जोडेर कसरी बनाउने भन्ने कुरा त सबै सिस्टममै हुन्छ।
हजुर। तर हजुर फास्ट
तर एकदमै फास्ट, स्वतन्त्र, एकदम धेरैसँग सल्लाह लिइराख्नु पर्दैन, क्विक सेल्फ डिसिजन गरेर पनि हामी काम गर्न सक्छौँ।
कति दिन भयो सर आजसम्म यो?
यो खास गाह्रो लगाएको भनेको चाहिँ 14 गते हामीले त्यो शिलान्यास गरेको, उद्घाटन गरियो 14 गते।
हजुर।
अनि सामान्य जग हाल्यो, 15 गतेदेखि सुरु गरेको।
अचेल पनि आउँदै हुनुहुन्छ नि आज भोलि पनि बिहान बिहान पानी छेप्नु।
होइन, आउँदैछु त, आज बिहानै आएको थिएँ म। यो भाइ बहिनीहरू उठेकै थिएन, सनम उठेकै थिएन।
हजुर।
हिजो पनि म आएर उठाएको, बिहान आएर पानी सानी हालेर गरेर जान्छु म।
तर नि हिजो एउटा कमेन्टमा यस्तो खालको कमेन्ट आएको थियो, तपाईँहरूले एकदम उदाहरणीय काम गरिराख्नु भएको छ भने प्रशंसाको त त्यहाँ कुनै कमी नै छैन, तर एउटा म चाहिँ होला कमेन्टमा चाहिँ सिलिङ चाहिँ लगाइदिनु भए पहल गर्दा हुन्थ्यो भनेर भन्नुभएको छ। तपाईँहरू जस्तो व्यक्तित्वले त अब के
ठिक छ। होइन, उहाँहरू कसैले त्यो सिलिङको लागि कसैले चाहिँ चाहनुहुन्छ सहयोग गर्न भनेदेखि सिलिङको लागि म इस्टिमेट गराउँदैछु।
हजुर अहिले पैसाको अभाव भएरै नलाउने भन्नुभयो।
कसैले तपाईँले पैसाको अभाव भएर नलाउने, तर पनि कोही सहयोगी दाताहरू साल्पा सिलिचुङ च्यानल हेरेर यो चाहिँ हेरेर हाम्रो चाहिँ समस्याहरूलाई बुझिदिएर कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि त्यो सिलिङको लागि चाहिँ तपाईँहरूले है हामी दिँदैछौँ भनिदिनु भने तपाईँहरूलाई हामी एकदम धेरै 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 धन्यवाद, हृदयदेखि नै हामी आभार व्यक्त गर्छौँ उहाँहरूलाई र दस औँला जोडेर पनि हामी नमस्कार पनि टक्र्याउन चाहन्छौँ।
हर्क साम्पाङज्यूको पनि एकदमै प्रशंसा आइरहेको छ यो घरमा पनि।
हजुर हजुर,
उहाँहरूको त अब झन् होल टिमै तपाईँहरूको मेयर साम्पाङकै टिममा त हुनुहुन्छ नि होइन?
हो हो हो,
अहिले कतिको उहाँ आउनु भएको छ व्यस्तता बावजुद?
होइन होइन होइन, उहाँ आइराख्नु भएको छ, हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। र एउटा कुरो चाहिँ के हो भनेदेखि हामीले कुनै पनि सङ्घ संस्था सङ्गठन जुनसुकै चिज होस् त्यहाँभित्र रहेर काम गर्ने व्यक्तिमा चाहिँ सङ्घ संस्थामा भर पर्छ है सर।
हजुर
किनभने भोलिको दिनमा गएर हामीले चाहिँ हरेक चिज प्रभावकारी गर्दै जानुपर्छ भन्ने हिसाबले नै हामीले काम गर्नुपर्छ र सही काम गरेर जानुपर्छ।
हजुर।
यो घर मात्रै होइन, भोलिको दिनमा यस्ता विपद परेका घरहरू हजारौँ घरहरू यो हाम्रो टिमले बनाउन सकोस् र लाखौँ चाहिँ यस्ता चाहिँ घरविहीन बसेका व्यक्तिहरूलाई चाहिँ लाखौँ व्यक्तिहरूलाई चाहिँ निवास बनाइदिएर बसाउन सकोस् भन्न चाहन्छु।
दिदी हजुर तपाईँलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
धन्यवाद भाइ।
आरामै हुनुहुन्छ? अहिले पनि तपाईँहरूले राहत लिएर आउनुभयो होला है?
यो चाहिँ धरान 17 ब्याकग्राउन्ड थाहा भइहाल्यो। धरान 17 डाँडाघोपा स्थित सनम याखा र सुषमा याखाको घर चाहिँ पहिला आगलागी भएको थियो होइन।
हजुर हजुर
अनि एकदमै त्यो खरानीको रूपमा चाहिँ घर चाहिँ खरानीको रूपमा परिणत भएको थियो। अब त्यसलाई चाहिँ अहिले यतिको बनाइरहेका छौँ।
हजुर
सबैजना चाहिँ जुटेर विशेष चाहिँ मेयर हर्क साम्पाङका कै उहाँकै रोबरमा उहाँकै समर्थक, उहाँकै सहयोगी, उहाँकै श्रमदाता होइन विशेष रूपमा हुनुहुन्छ र अरू पनि जोडिराख्नु भएको छ।
हजुर हजुर
अनि हिजो पनि म त कन्टिन्यू 3 दिन भइसक्यो हामीले चाहिँ सहयोग ल्याउँदै आएको।
हजुर
कहिले को आउनुहुन्छ, कहिले को आउनुहुन्छ। अनि म चाहिँ मध्यस्थकर्ताको रूपमा, एउटा पुलको रूपमा होइन, वारी खोला ए वारीदेखि पारी जानको लागि खोला तर्नको लागि पुल चाहिन्छ होइन, त्यो पुलको काम गरिरहेको छु मैले पनि होइन।
हजुर
थुप्रैजना साथीहरू हुनुहुन्छ, त्यही भएर सफल भइरहेका छौँ। आज चाहिँ हाम्रा एकदमै चिर परिचित व्यक्ति हुनुहुन्छ, चुलाचुली इलामबाट आउनुभएका अमृत राई होइन, उहाँलाई चाहिँ लिएर आएको म।
हजुर
अनि उहाँले चाहिँ अग्निपीडित सनम याखा र सुषमा याखालाई चाहिँ 20,000 सहयोग लिएर आउनुभएको थियो। उहाँले चाहिँ एकदमै राम्रो टिकटकर छ उहाँ चाहिँ।
हजुर
अनि उहाँलाई चोर बुढा पनि भनेर चिन्नुहुन्छ। उहाँहरूले टिकटकबाट आएका आर्जेका ती पैसाहरू चाहिँ सहयोगको रूपमा दिनदुखी पीडितहरूलाई नै उहाँहरूले चाहिँ खर्च गर्नुहुन्छ, सामाजिक काममा लगानी गर्नुहुन्छ। अनि यहाँ पनि देख्नु भएको थियो त्यो हाम्रो अपडेटहरू देखेर चाहिँ म पनि सहयोग गर्छु भनेर आज आउनुभएको छ इलामबाट र उहाँले सहयोग गरिसक्नुभयो होइन।
हजुर
अनि उहाँ अनि हाम्रो अमृत राई र उहाँका भ्युवर्स र उहाँका सम्पूर्ण टिमलाई हामी अभियान टिमले आभार व्यक्त पनि गर्दछौँ।
हजुर। दिदी, तर यो काम त एकदमै छिटो भयो तपाईँहरूको तीव्र गतिमा।
अनि एकदमै
कति जति टाइममा अब सक्नुहुन्छ होला तपाईँहरूले अब यो?
यसको सुरुवातकर्ताहरू हुनु भनेको चाहिँ हाम्रो यहाँ स्थानीय लीला बुढाथोकी सर हुनुहुन्छ, अनि होप धरानका के अरे अध्यक्ष निश्चल पलिखेहरू हुनुहुन्छ, उहाँहरू सुरुवातकर्ता हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूको अनुसार चाहिँ 22 दिन, 22-23 दिन भयो अरे, 20-22 दिनमा चाहिँ एउटा घर यतिको यो उचाइमा पुग्नु भनेको चाहिँ अब के अरे मान्छे चाहिँ होइन एकदमै सामाजिक भइसकेछन् भन्ने खालको पनि मानवता रहेछ होइन भन्ने खालको चाहिँ आभास भइरहेको छ। अब विशेष क्रेडिट चाहिँ मेयर हर्क साम्पाङलाई जान्छ, किनभनेदेखि
हजुर, अभियसली।
उहाँले बनाउनु भएको त्यो संस्कार होइन, त्यो भित्र रहेर चाहिँ के अरे उहाँका चाहिँ शुभचिन्तक, उहाँका सहयोगीहरू चाहिँ यहाँ आएर हामीले सहयोग गरेको हो होइन।
हजुर,
त्यसैले उहाँले प्रत्यक्ष आउनु पर्दैन, हामी आउनु र उहाँ आउनु उत्तिकै हो होइन। त्यसैले सबै यसको श्रेय चाहिँ मेयर हर्क साम्पाङलाई जान्छ होइन, यो काम यति छिटो बन्नुमा र सहयोगी दाताहरू छ उहाँलाई बढी विश्वास गरेर आउनुहुन्छ।
बराबरै हो। त्यो धेरै दिदी बिचमा एउटा प्रश्न राख्न चाहे, धेरै यहाँ सङ्घ संस्थाहरू पनि त मेयर साम्पाङको नेतृत्वकै रहेछ नि त होइन?
एकदमै सबै मेयर हर्क साम्पाङको उदय पश्चात धेरै संस्थाहरू, धेरै त नभनौँ होइन, केही संस्थाहरू हुनुहुन्छ एकदमै सक्रिय रूपमा रहनुभएको, सचेत धरानी समूह हुनुहुन्छ, स्वतन्त्र नागरिक समाज अनि स्वतन्त्र दिदीबहिनीको समूह छ।
हजुर हजुर
अनि यसै गरी व्यक्तिगत रूपमा आदरणीय शिव बान्तवा नाना उहाँले पनि गरिराख्नु भएको छ। म आफै मिना सिंह पनि अब हामी मेयर हर्क साम्पाङकै क्याम्पेनको मान्छे हो होइन।
हजुर
अनि हामी पनि त्यही स्वतन्त्र नागरिकको सल्लाहकार पनि छौँ। हाम्रो सबै नै हाम्रै टिम भनौँ होइन, जुनै संस्था भए पनि।
हजुर, त्यही त।
अनि 4-5वटा संस्था छ यहाँ होइन, सबै मेयर हर्क साम्पाङसँग सम्बन्धित संस्थाहरू नै हो।
खुसीको कुरा चाहिँ दिदी, यो स्वतन्त्रता बाटो मेयर पद जित्दा नै राम्रो रहेछ है। अहिले धरानको स्थिति हेर्ने हो भने इतिहासै रच्नुभयो मेयर साहबले। यहाँको सरले पनि भन्नुहुन्छ, लिला सरले पनि पार्टीको भए म आउँदिनँ थिएँ, अर्को आउँदिन थियो भन्ने कुरा गर्नुहुन्छ क्या। कसरी हेरिराख्नु भएको छ तपाईँले?
त्यो त स्वाभाविक रूपमा कामको परिणामहरूले देखाइरहेको छ होइन। यति राम्रा राम्रा कामहरू तुरुन्तका तुरुन्त हामीले यो घरको अपडेटहरू दिइराख्दाखेरि कमेन्ट गर्नेहरूले, प्रतिक्रिया दिनेहरूले भनिराख्नु भएको छ काम कति पारदर्शी होइन, चाहिँ प्रत्यक्ष रूपमा आँखाले देख्ने खालको चाहिँ परिणामहरू देखिरहेको छ भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्योभन्दा त्यो हिसाबले गर्दाखेरि अब पार्टीमा चाहिँ धेरै त्यो सरसल्लाह आदि इत्यादि हुन्छ अरे होइन, त्यो सिस्टमहरू के केहरू हुन्छ अरे।
हजुर
हामीलाई त्यस्तो सिस्टमहरू सिस्टममै हुन्छौँ हामी पनि। सिस्टम नभएको भएदेखि यहाँ इँटा कसरी आउँछ, बालुवा कसरी होइन, इँटा र बालुवालाई जोडेर कसरी बनाउने भन्ने कुरा त सबै सिस्टममै हुन्छ।
हजुर। तर हजुर फास्ट
तर एकदमै फास्ट, स्वतन्त्र, एकदम धेरैसँग सल्लाह लिइराख्नु पर्दैन, क्विक सेल्फ डिसिजन गरेर पनि हामी काम गर्न सक्छौँ।
मेयर साम्पाङज्यूको एउटा स्ट्याटस आउने बित्तिकै तपाईँहरू पूर्व तयारी भइहाल्नुहुन्छ क्या?
एकदमै एकदमै। म कतिपय उहाँलाई पनि कतिपय कुराहरू थाहा हुँदैन, सामाजिक घटनाहरू परिघटनाहरू चाहिँ उहाँलाई भन्दा बढी हामीलाई थाहा हुन्छ। हामी सामाजिक काममा बिहानदेखि निस्केको मान्छे एकछिन घर जान्छु म होइन, फेरि निस्किहालेँ।
हजुर
अघि बिहान पनि मेयरहरूको साम्पाङकै क्याम्पेनमा हामी कोका खानेपानी, सुम्निमा पारुहाङको अनि श्रमदातालाई खाजा खानाको सहयोगहरू संयोजन गरेर बुझाउँछौँ होइन।
हजुर।
अनि टिमलाई अनि त्यसो गर्दा गर्दै एकछिन घर गइन्छ, फेरि अर्कोजनाको आउँछ, अनि यसै यसै गर्छौँ। अनि उहाँलाई भन्दा बढी थाहा हुन्छ। अनि कतिपय कुराहरू चाहिँ हामीबाट उहाँलाई अपडेट पनि हुन्छ।
दिदी हजुर, यो धरान विकासले आकाश चुम्यो भन्छ, तपाईँले 100मा कति पर्सेन्ट दिनुहुन्छ मेयर साहबलाई?
त्यसरी म त 100का 100, किनभने म सधैँ पनि उदाहरण के दिन्छु भन्दाखेरि विकास भनेको चाहिँ 100 तलाको बिल्डिङ हुनु होइन, होइन, र ठुलो ठुलो चाहिँ पानी जहाजहरू कुद्नु होइन, एकदमै त्यो मात्रै विकास होइन।
100मा 100। हजुर
जसले चाहिँ यो श्रम संस्कृतिको होइन सुरुवात गर्यो, त्यो सुरुवात गर्दा विकास गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने खालको जसले चाहिँ त्यो सुरुवात गर्यो, त्यो चाहिँ सबैभन्दा त्यो लेसन चाहिँ सबैभन्दा ठुलो विकास हो। र अब विकासको मोडल के हो भन्ने कुरामा पनि विकासको मोडल यसो सम्झिँदाखेरि त हर्क साम्पाङले अहिले जे गरिराख्नु भएको छ विकासको मोडल त यो पो रहेछ त होइन। अब हाम्रो त अन्य राजनीतिक पार्टी अरू नेतृत्वहरू भनौँ न, पार्टीभन्दा पनि अरू नेतृत्वहरूले चाहिँ पछाडि 20 वर्ष पछाडि गर्नुपर्छ भनिन्छ, त्यतिन्जेलसम्म त मान्छे रहन्छ पनि रहिँदैन पनि।
हजुर हजुर
अनि प्लानिङ बनाउने अनि एक्सनमा निस्किहाल्नुपर्छ होइन। मेयर साहबको चाहिँ बिहानै मात्रै हामीले 4-5वटा काम मेयर हर्क साम्पाङ चट्ट चट्ट कहीँ रिबन काट्दै होइन, कतै त्यो यताउता लिङ्गरिङ छैन।
हजुर।
अरू अन्य कुरालाई भएदेखि एउटा कार्यक्रम गर्नको लागि एक दिनभरि 15 दिनदेखि प्लानिङ बनाउनुपर्छ। हामी बिहानभरि र दिनभरिमा लाखौँ लाखौँको चाहिँ कार्यक्रमहरू चाहिँ र कार्यक्रमहरू गरिरहेका हुन्छौँ।
अरू नेताहरूलाई त रोडहरू रङ्गाउनु पर्यो होइन, रातो कार्पेट चाहिन्छ, त्यहाँ पो ढिलो हुँदो रहेछ त।
रातो कार्पेट चाहिन्छ, सेक्युरिटी यता उता, त्यसरी ढिलो हुन्छ। अनि सेक्युरिटी चाहियो होइन, welcome गर्नुपर्ने उहाँहरूलाई चाहिँ विभिन्न प्रकारको हस्पिटालिटीहरू दिनुपर्ने हो, त्यस्तो भएकोले गर्दा त्यहाँ अलमल हुन्छ होइन।
हजुर,
त्यसैले सट्ट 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 काम गर्ने। अब यही मोडलमा चाहिँ मान्छेहरूले बुझेर चाहिँ अगाडि बढ्यो भने धेरै काम गर्न सक्छौँ हामीले, एकदमै विकास हुन्छ, समय लाग्दैन रहेछ।
देश विकास हुन्छ। अन्तिममा जाँदा दिदी 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? तपाईँ त एकदमै ठुलो समाजसेवी, धरानमा मात्रै होइन देश विदेशमा पनि चर्चा परिचर्चा छ तपाईँको दिदी।
त्यत्रो ठुलो त होइन, मैले सकेको र भ्याएको चाहिँ गर्नुपर्छ भन्ने छ होइन। अनि सकेको र जानेको कुरामा चाहिँ म ब्याक हट्दिनँ नै भन्ने छ, ब्याक सर्नु हुँदैन। मैले जानेको कुरा मेरो क्षमता र मेरो स्किलबाट चाहिँ केही समाजमा प्रभाव पर्छ होइन, सकारात्मक प्रभाव पर्छ भनेदेखि मैले त्यो ठाउँमा पुग्नुपर्छ र त्यो काम गर्नुपर्छ भन्ने मान्यता छ। जति सक्दो राम्रो गर्ने होइन, थोरै भए पनि गर्ने तर बेस्ट गर्ने भन्ने खालको छ। अब त्यसैले उहाँहरू सबै जो दाताहरू हाम्रो माध्यमबाट पनि धेरै जोडिनुहुन्छ।
हजुर
दैनिक जसो मेरो त अकाउन्टमा मेरो हर्क साम्पाङको अभियानको क्याम्पेनको सहयोगहरू दैनिक जसो मेरो अकाउन्टमा डिपोजिट भइरहेको हुन्छ, धेरै थोरै धेरै थोरै होइन।
हजुर।
त्यो भनेको चाहिँ उहाँहरूले चाहिँ हामीलाई विश्वास गरेर चाहिँ सहयोग पठाउनु भएको हो, जसले हामीलाई विश्वास गर्नुभएको छ सबैजनाले, उहाँहरूप्रति चाहिँ हामी एकदम आभार व्यक्त गर्दछौँ। र सनम र सुषमा याखाको घर कम्प्लिट गर्न अझै पनि बाँकी छ होइन। तपाईँहरूले पनि सकेको सहयोग एउटै मात्रै इँटा भए पनि किनेर सहयोग गर्न सक्नुहुन्छ।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 डाँडा घोपामा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुषमा याक्खा बहिनी र सोनम याक्खा भाइको चाहिँ अस्ति नै ग्यास लिकेज भएर चाहिँ उहाँको घरमा चाहिँ आग लगी भएको थियो। उहाँहरूको सारा सम्पत्ति नै सखप भएको थियो। तर अहिले चाहिँ यहाँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ अहिले यहाँनिर 6वटा सङ्घ संस्थाले चाहिँ यहाँनिर उहाँहरूको घर बनाइदिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ घर पनि अब लगभग लगभग यो बनिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म तपाईँहरूलाई भित्रैसम्म गएर देखाउन चाहन्छु तपाईँहरूलाई कस्तो लाग्छ। अनि देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले सहयोग पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, मनका धनी नेपाली 3 करोड जनताहरूले। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार हजुर।
आज त सर एकदमै तपाईँहरूले यो ठुलो पुण्यको काम गरिराख्नु भएको छ, एकदमै अनुहारमा पनि चमक आइरहेको छ। सायद त्यो यति धेरै छिटो होइन तपाईँको नेतृत्वमा, मेयरहरूको साम्पाङको नेतृत्वमा यो काम भएरै होला।
हजुर हजुर हो हजुर हो नि।
कस्तो भइरहेको छ?
अब चमक त आउनु पऱ्यो नि त। अब अलिकति छोटै समयमा जे होस् टेन्डर हालेको भए, ठेक्का दिएको भए, अथवा कता भिजन कता के कता के गर्न थालेको भए, इन्जिनियरसँग के गर्न थालेको भए 6 महिना त्यो डिपिआर गर्नै लाग्थ्यो होइन सर?
हजुर हजुर हजुर
6 महिनामा त्यो घर अलिकति बसोबास गरेर पनि सबै व्यवस्थापन भइसक्छ र चाँडोभन्दा चाँडो हामी यो घरमा चाहिँ परिवारहरू व्यवस्थापन गर्नु लागि लागि परिरहेको छौँ। चाँडोभन्दा चाँडो हुन्छ।
सर यो गाह्रो पुगेको
गाह्रो लगभग लगभग कुनै कुनै ठाउँ पुगिरहेछ, कुनै कुनै ठाउँमा बाँकी छ सर।
एक तले घर है सर,
एक तल्ले घर, माथि टिनको छाना भएको, लगभग लगभग अब साह्रै धेर चाहिँ काम छैन, इँटा गाह्रोको काम चाहिँ साह्रै धेर छैन सर।
चिटिक्कै बनाइसक्नुभयो, चिटिक्कै बनाइसक्नुभयो।
हजुर अब जस्ताको तस्तै अब हजुरहरूले देखाइदिनु होला, तपाईँहरूले देखाइदिनु होला सरहरूले है।
हजुर
अब जस्ताको तस्तै के जे छ त्यही।
कति दिन भयो सर आजसम्म यो?
यो खास गाह्रो लगाएको भनेको चाहिँ 14 गते हामीले त्यो शिलान्यास गरेको, उद्घाटन गरियो 14 गते।
हजुर
अरे सामान्य जग्गा हाल्यो, 15 गतेदेखि सुरु गरेको।
अचेल पनि आउँदै हुनुहुन्छ नि आज भोलि पनि बिहान बिहान पानी छेप्नु।
होइन आउँदैछ त, आज बिहानै आएको थिएँ म, यो भाइ बहिनीहरू उठेकै थिएन, सनम उठेकै थिएन, हिजो पनि म आएर उठाएको, बिहान आएर पानी सानी हालेर गरेर जान्छु म।
हजुर अभावहरू केही छ कि सर फेरि?
होइन अभावहरू त अब त्यस्तै हो। अब बालुवा, त्यो प्लास्टरको बालुवा मेरै नाममा झारेको छु हिजो। अब सामान त झार्नु पऱ्यो नि त सर, डराएर त भएन नि त, सामान झार्नु पऱ्यो।
हजुर
दाताहरूले माया गरिराख्नु भएको छ। हिजो त मलाई पनि 5000 रुपियाँ पठाइदिनु भएछ युकेबाट है, खर्च भनेर।
तपाईँले काम गरे बापत।
उहाँलाई धेरै धेरै धन्यवाद छ है। तर खट्न पनि खटिरहेको छौँ।
हजुर अवरत्र खटिराख्नु भएको छ
अब इँटाहरू सामानहरू कुनै पनि सबै जे छैन, म त्यो अब पछि आउने सहयोगहरू आउँदै गर्छन् भन्छु, आफ्नो नामबाट सामान झारेर ट्याङ्की काम गरिरहेको छु सर।
सर। अनि अहिले त मिना सिंहक दिदी होप धरानको दाईहरू आउनुभएछ, खास के थियो अहिले?
हो होप धरानको अध्यक्ष हो म मिना। अहिले चाहिँ के थियो भनेदेखि इलामबाट चाहिँ हाम्रो चाहिँ एकजना सर आउनुभएको छ क्या, चोर बुढा भन्ने क्या, टिकटक पछि चोर बुढा भन्ने के आउनुभएको छ।
हजुर हजुर अमृत राई।
उहाँले चाहिँ सहयोग लिएर आउनुभएको छ इलामदेखि।
हजुर
हेर्नु त, इलामदेखि धरान 17 डाँडा घोपामा आज विश्वले डाँडा घोपालाई केन्द्रित गर्यो। र अहिले मात्रै होइन, म हिजोको दिनमा टोल विकास संस्थामा बस्दाखेरि पनि डाँडा घोपालाई मैले विश्वमा कैद गराइसकेको छु। र आज पनि तपाईँको चाहिँ डाँडा घोपा, आज डाँडा घोपामा चाहिँ हरेक राष्ट्रबाट अब चाहिँ के आउन थालिसक्यो, धेर थोर जे जति भए पनि पैसा आयो। आज इलामको व्यक्तिले पैसा बोकेर आउनुभयो, हाम्रो चोर बुढाले पैसा बोकेर आउनुभयो, जे जति भए पनि दिएर जानुभयो नि त। इलामको मान्छे यहाँ झिकाउनु भनेको मामुली कुरो होइन नि त सर।
हजुर
हामीले यदि राम्रो काम गरेका थियौँ, निष्पक्ष काम गरेका थियौँ, सही काम गरेका थियौँ र पो अहिले सबैजनाले माया गरिराख्नु भएको छ त। हामीले गलत गरेका थियौँ भनेदेखि आज माया गर्नुहुन्छ त, गर्नुहुन्न नि। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ के हो भनेदेखि हामी काम गर्छौँ गर्छौँ भन्ने मान्छेहरूले बहानाबाजी गफ होइन, प्रत्यक्ष रूपमा फिल्डमा देखाउनुपर्छ काम चाहिँ। आज म यो काम गर्दै जाँदाखेरि मेरो जिम्मेदारी थियो, जिम्मेदारी पुरा गरौँ भन्ने नि मेरो सोच छ, चाहना छ।
हजुर चाँडै गरिसक्नु आँट्नु भयो, अब गर्दै हुनुहुन्छ
हजुर अब लगभग लगभग मेरो विचारमा चाहिँ अलिक चाँडै नै यो घरलाई चाहिँ समापन गर्ने चाहिँ तयारी हुँदैछ सर।
सर। अनि हिजो एउटा कमेन्टमा यस्तो खालको कमेन्ट आएको थियो, तपाईँहरूले एकदम उदाहरणीय काम गरिराख्नु भएको छ भने प्रशंसाको त त्यहाँ कुनै कमी नै छैन, तर एउटा म चाहिँ होला कमेन्टमा चाहिँ सिलिङ चाहिँ लगाइदिनु भए पहल गर्दा हुन्थ्यो भनेर भन्नुभएको छ। तपाईँहरू जस्तो व्यक्तित्वले त अब के
ठिक छ। होइन, उहाँहरू कसैले त्यो सिलिङको लागि कसैले चाहिँ चाहनुहुन्छ सहयोग गर्न भनेदेखि सिलिङको लागि म इस्टिमेट गराउँदैछु।
हजुर अहिले पैसाको अभाव भएरै नलाउने भन्नुभयो हो
कसैले तपाईँले पैसाको अभाव भएर नलाउने, तर पनि कोही सहयोगी दाताहरू साल्पा सिलिचुङ च्यानल हेरेर यो चाहिँ हेरेर हाम्रो चाहिँ समस्याहरूलाई बुझिदिएर कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि त्यो सिलिङको लागि चाहिँ तपाईँहरूले है हामी दिँदैछौँ भनिदिनु भने तपाईँहरूलाई हामी एकदम धेरै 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 धन्यवाद, हृदयदेखि नै हामी आभार व्यक्त गर्छौँ उहाँहरूलाई र दस औँला जोडेर पनि हामी नमस्कार पनि टक्र्याउन चाहन्छौँ हामीलाई।
सर? अलिकति म जोड्न चाहन्छु, अब हर्क साम्पाङज्यूको पनि एकदमै प्रशंसा आइरहेको छ यो घरमा पनि, उहाँहरूको त अब झन् होल टिमै तपाईँहरूको मेयर साम्पाङकै टिममा त हुनुहुन्छ नि होइन?
हजुर हजुर हो हो हो
अहिले कतिको उहाँ आउनु भएको छ व्यस्तता बावजुद?
होइन होइन होइन, उहाँ आइराख्नु भएको छ, हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। र एउटा कुरो चाहिँ के हो भनेदेखि हामीले कुनै पनि सङ्घ संस्था सङ्गठन जुनसुकै चिज होस् त्यहाँभित्र रहेर काम गर्ने व्यक्तिमा चाहिँ सङ्घ संस्थामा भर पर्छ है सर।
हजुर
किनभने भोलिको दिनमा गएर हामीले चाहिँ हरेक चिज प्रभावकारी गर्दै जानुपर्छ भन्ने हिसाबले नै हामीले काम गर्नुपर्छ र सही काम गरेर जानुपर्छ।
हजुर
यो घर मात्रै होइन, भोलिको दिनमा यस्ता विपद परेका घरहरू हजारौँ घरहरू यो हाम्रो टिमले बनाउन सकोस् र लाखौँ चाहिँ यस्ता चाहिँ घरविहीन बसेका व्यक्तिहरूलाई चाहिँ लाखौँ व्यक्तिहरूलाई चाहिँ निवास बनाइदिएर बसाउन सकोस् भन्न चाहन्छु म।
सर, अहिले धरानको 124 उत्सव भइरहेको छ, धरान डे कतिको जानुहुन्छ?
हजुर
म देख्दिनँ हजुरलाई त्यतातिर, कि व्यस्तता बावजुद जानु सक्नु भएको छैन व्यस्तताको कारणले गर्दा?
होइन, म होइन अहिले यस्तो सर, म चाहिँ आज यो अब यस्तो छ, यहाँ चाहिँ अब चाहिँ तपाईँको सशस्त्र प्रहरी बलको टोलीहरू, प्राविधिक टोलीहरू लागिराख्नु भएको छ, मिस्त्रीहरू लागिराख्नु भएको छ, सहयोगीहरू लागिराख्नु भएको छ। अनि यहाँ चाहिँ बेला बेलामा मान्छे आइराख्नुहुन्छ, सहयोग दिने व्यक्तिहरू पनि आइराख्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले मैले यो घरलाई नै एकदम प्राथमिकता दिएको छु। र भोलि चाहिँ म जब समापनको दिन चाहिँ भोलि चाहिँ अलिकति टाइम निकाल्नु पऱ्यो भनेर चाहिँ तयारी गर्दैछु सर।
हजुर, अब शनिबार त श्रमदान होला है सर?
शनिवार चाहिँ श्रमदान भव्य हुन्छ। 17बाट पनि श्रमदाताज्यूहरूले मलाई धेरैले फोन गरिराख्नु भएको छ।
हजुर
हिजोको दिनमा काटेर 3 टुक्रा बनाउँछु भन्ने साथीभाइहरूलाई, हिजोको दिनमा चाहिँ श्रमदानमा जाँदै गर्दाखेरि हर्केको झोले भन्ने साथीभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो शनिबार धरान 17बाट हाम्रो भव्य टिम जाँदैछ। ती श्रमदाता ज्यूहरू जुन श्रमदाताहरू त्यहाँ जाँदै हुन्छ श्रम गर्नको लागि, एउटा कुरो सही काम गरियो भनेदेखि ती हामीलाई गाली गर्ने मान्छेहरू चाहिँ अँध्यारोमा होइन उज्यालोमा टर्च बालेर खोज्नु पर्ने रहेछ क्या सर।
हजुर
अँध्यारोमा होइन कि उज्यालोमा क्या टर्च बालेर क्या अगाडि ठक्क ठुलो टर्च बाल्ने अनि खोज्नु पर्ने रहेछ क्या, हराइहाल्नु हुँदो रहेछ कि। त्यसले गर्दा हामी त निष्पक्ष तरिकाले काम गरिरहेका छौँ नि त। एउटा श्रमको अभियान न हो चलाएको फ्रीमा।
हजुर।
अहिले धरान 17बाट पनि निकै ठुलो माहौल अहिले श्रम अभियानमा जाँदैछ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। हिजो पनि हामी श्रम अभियानमा जान्थ्यौँ, आज पनि जान्छौँ, भोलि पनि जान्छौँ, पर्सि पनि जान्छौँ र जबसम्म यो श्रम अभियान चलिरहन्छ तबसम्म चाहिँ धरान 17को टिमलाई चाहिँ नटुटाउँ भन्ने मेरो पनि त्यो भावना छ सर।
सर, अहिले तपाईँको चर्चा परिचर्चा एकदमै धेरै छ। यो माथि हुन्छ नि अब शिखरको चर्चाको होइन, शिखर सगरमाथामा पुगेपछि यसलाई कतिको त्यहीँनिर हुन्छ नि अडिने सम्भावना छ तपाईँको? माथि पुगेर तल झर्दा अलिकति नरमाइलो हुन्छ। अहिले तपाईँले राम्रो काम गरिराख्नु भएको छ नि त, दर्शक श्रोताहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने त्यो माथि हिमालमै चुचुरोमै अडिराख्नु पाए चाहिँ राम्रो भन्ने हुन्छ क्या,
होइन यस्तो हो, त्यो पनि हो। हुन चाहिँ अब सबै कुराहरू जनताको हातमा रहन्छ सर। अब हाम्रो चाहिँ जनताहरूको हातमा रहन्छ, सञ्चारकर्मी जीवहरूको हातमा रहन्छ, जस्तै साल्पा सिलिचुङ मिडिया लगायत अब तपाईँहरू जस्तो व्यक्तिहरूको हातमा रहन्छ होइन। हाम्रो भविष्य, हाम्रो काम, हाम्रो योजना, हाम्रो सफलता भनेकै जनताको हातमा रहन्छ। त्यो जस्तै मैले सोचेर मैले चाहेर पनि हुने कुरा होइन।
होइन? समाजसेवी काम त छोड्नुहुन्न होला नि त, तपाईँ त लागिसक्नुभयो नि त देश बनाउने अभियानमा।
होइन, म होइन, काम त म लागिरहेको। अब यो काम सक्ने बित्तिकै एउटा सानो अर्को काम एउटा तयारी गर्नुपर्ने छ। त्यो मैले 2 वर्ष भयो त्यसको लागि पनि होइन।
हजुर,
यो सक्ने बित्तिकै एउटा सानो काममा पनि अर्को काममा पनि लाग्नुपर्नेछ। सामाजिक काममा त सर बरु म भात पानी छोड्छु, बरु म उस्तै मौका परेदेखि बरु 1 महिना 2 महिना 3 महिनासम्म अब बालबच्चा घर परिवार छोड्नु परेछ भने छोड्ने हो, तर सामाजिक काम चाहिँ नछोड्ने हो भनेर चाहिँ म लागि परिरहेको छु
नछोड्ने हो त। कमेन्ट हो त्यो। अनि मिसान चौरासीमा वडा अध्यक्षको लागि तपाईँको लागि त आएको आएको छ त, कसरी हेर्नु भएको छ?
होइन। त्यो
उहाँ चाहिँ वडा अध्यक्ष उठ्नै पर्छ 17 भन्दैछ पटक पटक कमेन्टमा भिडियोमा
होइन, त्यो यस्तो हो, त्यो उहाँहरूले अब रुचाएर, उहाँहरूले मन पराएर, उहाँहरूले कामलाई मन पराएर, मेरो अनुहारलाई होइन, मेरो व्यवहारलाई होइन, मेरो चाहिँ एउटा जातीयताको हिसाबलाई होइन, मेरो कामलाई मन पराएर उहाँहरूले एउटा चोइस गर्नुभएको यो 17भरिका व्यक्तिहरूमध्येमा मलाई छान्नु भएको उहाँहरूले। तर पनि यस्तो छ, अब अहिले नि अब वडा अध्यक्षमा उठ्ने नउठ्ने भन्ने कुरा मेरो छैन सर। त्यस्तो अब वडा अध्यक्षमा उठ्ने नि भनेर मैले कुनै त्यस्तो खालको भिजन, कुनै त्यस्तो खालको बनाएको पनि छैन र मेरो त्यस्तो खालको अहिले त्यतातिर मेरो सोच पनि छैन सर अहिले।
बनाउनु भएको छैन। अहिले दर्शक श्रोताहरूले चाहिँ हरेक भिडियोमा कमेन्ट के आउँछ भनेदेखि मिसान चौरासीमा चाहिँ धरानमा उथल पुथल हुनुपर्छ, धरान सबै हर्क साम्पाङको नेतृत्वमा चल्नुपर्छ भन्दैछ क्या विषयवटा।
होइन, त्यो चाहिँ अब जनताले बुझिदिनु पर्यो। अब पनि आउँदा दिनमा यो जालझेल गर्ने, झुट गर्ने, भ्रष्टाचार गर्ने, दलाली गरेर जीविका उपार्जन गर्ने, सरकारी बजेटलाई चाहिँ दुरुपयोग गर्ने, सरकारी बजेटमा चाहिँ तपाईँको चाहिँ धेरै ठुलो घोटाला गर्ने अब व्यक्तिहरूलाई राख्ने हो कि अथवा चाहिँ सही व्यक्तिहरू, निष्पक्ष व्यक्तिहरूलाई राख्ने हो, त्यो चाहिँ अब जनताको हातको विषय हो सर। अब यसमा त हामीले भन्नु के सर।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा म जाँदा जाँदै के भन्न चाहन्छु भनेदेखि तपाईँहरू सम्पूर्ण नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, नेपालभन्दा बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरू, गैर नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने जसले साल्पा सिलिचुङ मिडिया हेरेर बस्नु भएको छ उहाँहरूलाई यो साल्पा सिलिचुङ मिडियालाई लाइक गरिदिनुको लागि, कमेन्ट गरिदिनुको लागि र सब्सक्राइब गरिदिनुको लागि र कमेन्टमा चाहिँ राम्रो राम्रो सल्लाह सुझावहरू दिनको लागि, गल्ती भयो भने पनि त्यसमा सच्याउने अवसर दिनुहुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस् सर, धन्यवाद, नमस्ते।